सम्माननीय सभामुख महोदय, म वैदेशिक रोजगारीमा जाने लाखौँ युवा युवतीहरूको दर्दनाक मानसिक र शारीरिक पीडा उजागर गर्न चाहन्छु सम्मानित सदनमा। सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, तर वास्तविकता के छ भने लाखौँ रुपियाँ नतिरी विदेश जान नसक्ने अवस्था रहेको छ। पैसा तिरेर विदेश पुगेपछि काम कसैले राम्रो काम पाउँछन् त कसैले राम्रो काम पाउँदैनन्। काम नपाएर नेपाल फर्किनु परेको अवस्थामा उनीहरूले तिरेको पैसा फिर्ता माग्ने आधार समेत हुँदैन, किनकि पैसा लेनदेनलाई नै अवैध भनिएको छ। त्यसैले मेन पावर व्यवसायीहरूले साँच्चै नै फ्री भिसा फ्री टिकटमा कामदार पठाउन सक्छन् कि सक्दैनन्? यदि सक्छन् भने कसरी, यदि सक्दैनन् भने किन? यस सम्बन्धमा श्रम मन्त्रालयद्वारा तुरन्त छानबिन गरियोस्। साथै अन्य मुलुकबाट पनि वैदेशिक रोजगारमा जाने व्यवसायी अथवा जानेको सङ्ख्या छ त्यस सम्बन्धी पनि हेरियोस् र वास्तविकता सार्वजनिक गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य आशा झा।
सम्माननीय सभामुख महोदय, मोरङ सुगमको दुर्गम स्थान हो। त्यसमा पनि मोरङ 5, जहाँ अहिले पनि यो डिजिटल युगमा आइसक्दा पनि त्यहाँ टावरको समस्या भएर त्यहाँका मानिसहरूले फोनलाई प्रपर तरिकाले चलाउन पाएका हुँदैनन्। म ध्यान आकर्षण गराउन चाहन्छु कि विद्युतीय समस्यासँगै टावरको समस्या त्यहाँको समाधानको पक्षमा जाओस्। त्यससँगै तुलनात्मक रूपमा उत्तरभन्दा दक्षिणको भागमा जमिन गहिरो र पानीको बहाव हुने भएकोले वर्षायाममा मोरङ क्षेत्र नम्बर 5 र 6 दुवै ठाउँमा भारी वर्षाले त्यो दक्षिण भागलाई च्याप्ने भएकोले त्यहाँ धन, जन, व्यक्ति र जनावरको मृत्युदर बढ्ने गर्दछ र वार्षिक बाली पनि समाप्त भएर खानासम्मको अवस्था रहँदैन। तसर्थ त्यो समस्या आउनुभन्दा आगाबै समस्यालाई पहिचान गरी व्यवस्थापन गर्नुहुनको लागि पनि यहाँ म जोरदार माग गर्दछु। साथै बोर्डरमा ड्रग्स धेरै नै विकराल रूपमा
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, गुन्द्रुक जसरी कोचिएर सार्वजनिक यातायातमा कहिलेसम्म यात्रा गर्ने, यो प्रश्नको चाहिँ हामी कहिलेसम्म सामना गर्नुपर्ने हो? दैनिक 40% भन्दा बढी नेपालीहरूको यात्राको हिस्सा सार्वजनिक यातायातबाट हुन्छ। त्यसैले सार्वजनिक यातायातलाई व्यवस्थित, सुरक्षित, मर्यादित, भरपर्दो, आरामदायी बनाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्ला अस्पतालमा एक्सरे मेसिन बिग्रेको एक महिना भइसकेको छ। यसमा सम्बन्धित निकायहरूलाई हामीले जानकारी गराइसकेका छौँ, तैपनि एक्सरे मेसिनको व्यवस्थापन गरिएको छैन। त्यस्तै यो हाम्रो पुरानो बजार, यो धुरा बजारबाट मदन भण्डारी राजमार्गको रेखाङ्कन गरिएको छ। त्यसरी चाहिँ एउटा राजमार्गले चाहिँ पुरानो बजारलाई चाहिँ हटाउने चाहिँ एउटा बाध्यता जस्तो सिर्जना भएको छ। त्यही भएर राजमार्ग भनेको सहरको बिचबाट जाने होइन, त्यही भएर यसको रेखाङ्कनलाई चाहिँ फेरि अध्ययन गर्नको लागि मैले सरकारमाथि।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ क्षेत्र नम्बर 1 चाहिँ तपाईँको यो धादिङवासीले मात्रै यात्रा गर्ने ठाउँ होइन, यो चाहिँ राष्ट्रिय राजमार्ग हो। राष्ट्रिय राजमार्गमा यति धेरै समस्याहरू छन्, जुन समस्याहरू मैले कविमा लेखेँ भने नि त्यो दुई किताब जति हुन्छ होला, तर म एउटा मात्रै समस्या भन्न चाहन्छु, because अब समय नै जम्मा 1 मिनट छ, बोल्दा बोल्दै जान्छ।
यातायातको आयो नि त।
अनि म के भन्न चाहन्छु भने अहिले यो जुन तपाईँको पेट्रोल महँगो छ, डिजल महँगो छ, अनि सबैजनाले अहिले इभी गाडी, इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गर्नुहुन्छ। अनि यो गर्ने क्रममा चाहिँ, यात्रा गर्ने क्रममा चाहिँ तपाईँको अनि त्यसको चार्ज सकेर जान्छ। अनि सकेपछि अनि त्यो जुन धादिङ क्षेत्र नम्बर 1 मा पर्ने पृथ्वी राजमार्ग छ, उहाँहरू अल्पत्रमा पर्नुहुन्छ, because त्यो लाइन छैन। लाइन नभएपछि के हुन्छ, अब त्यो चार्जिङ स्टेसन बन्द भएपछि उहाँहरूले मोबाइल खोलेर यसो सम्पर्क गर्न खोज्नुहुन्छ आफ्नो।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुखज्यू, म चाहिँ झापा क्षेत्र नम्बर 2 का केही वायु प्रदूषणले चाहिँ एकदमै त्यहाँ चाहिँ धेरै क्यान्सर पीडितहरू छन्। किनभने त्यो अलकत्र एसियन हाइवे बनाउने भनेर अलकत्रहरू चाहिँ बस्तीमा बनाएर चाहिँ धेरैपल्ट रिपोर्ट गर्दा पनि नसुनेको कुरा ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो यो पाटन औद्योगिक क्षेत्र भनेको चाहिँ काठ यो के अरे मूर्तिहरू बनाउने ठाउँ भनेर घरेलु उद्योगको लागि चाहिँ छुट्याइएको औद्योगिक क्षेत्रलाई चाहिँ अहिले ठुल्ठुलो उद्योगहरू खोलेर चाहिँ त्यहाँ धेरै के अरे मानिसहरूलाई चाहिँ बिमारहरू उत्पन्न भएर चाहिँ मृत्यु भएको र बिमारी भएको पनि मैले हिजो मात्रै म आफै पनि अनुगमन गरेँ। र अर्को कुरा चाहिँ झापा क्षेत्र नम्बर 2 अर्जुनधारा 11 बस पार्कको चाहिँ समस्यालाई चाहिँ शीघ्र निकास दिन सरकारलाई चाहिँ 21 बिघाको समस्यालाई चाहिँ शीघ्र निकास दिन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, साउदीको जुराला 1 नम्बर पन्जाब ढाका भन्ने नजिकै रहनुभएका नेपाली 10 महिनादेखि काम कम्पनीले सेलरी नदिएर सडकमा टिपेर खाना खाइरहनु भएको छ। उहाँ चाहिँ अहिले नेपाल फर्किने परिस्थितिमा हुनुहुन्न, सडकको छेउमा सुतिरहेको छौँ भन्ने भर्खरै अघि मैले विशेष समय मागेको थिएँ, त्यो पनि प्राप्त भएन। र उहाँलाई चाहिँ तत्काल सरकारले उद्धार गरेर उहाँहरूको पहिचान गरेर नेपाल फर्काउन हुन अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ उहाँ तपाईँको बाचापत्रमा पनि थियो, नेपाल सबै नेपालीहरूलाई फर्काएर नेपालमै रोजगार दिने, तर समस्या परेको नेपालीलाई तत्काल फर्काइदिन अनुरोध गर्दछु। अर्को कुरा, राजीव खर्ती मान्यज्यूले अस्ति रोस्ट्रममा उभिएर जुन विद्यार्थी सङ्गठन अपराधी हुन्, यिनीहरूलाई चाहिँ अपराधिक रूपमा चाहिँ खुकुरी बन्दुक प्रयोग गरेर विद्यालय दूषित बनाएका छन्, जुन शब्द बोल्नुभयो त्यो तत्काल रेकर्डबाट हटाइयोस्। झन्डा, देशको झन्डा ओढेर देश जलाउनेहरू रोस्ट्रममा उभिन पाउँछन् भने।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, म सरकारको ध्यान मेरो गृह जिल्ला सप्तरी तथा समग्र मधेसको विकाससँगै सम्बन्धित केही महत्त्वपूर्ण विषयतर्फ आकर्षित गर्न चाहन्छु। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान लामो समयदेखि रोकिएको यस प्रतिष्ठानको ऐन विधेयक सङ्घीय सांसदबाट छिटै पारित गरियोस्। यसका लागि कागजातमा मात्र सीमित नराखी यसको निर्माणका लागि पर्याप्त बजेट छुट्याई काम अगाडि बढाइयोस् भन्ने अनुरोध गर्दछु। छिन्मस्ता भगवती मन्दिरको विकास। 13औं शताब्दीको ऐतिहासिक मन्दिर छिन्मस्तामा हरेक वर्ष करिब 15 लाखभन्दा बढी श्रद्धालु आउने गर्दछ, तर यसमा आवश्यक पूर्वाधारको अभाव छ। यस क्षेत्रलाई व्यवस्थित पर्यटन स्थलको रूपमा विकास गर्न विशेष योजना ल्याइयोस्। यसले रोजगारी सृजना र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। राजविराज सहरको विकास। नेपालकै पहिलो योजनाबद्ध सहर राजविराज आज जीर्ण सडक र कमजोर पूर्वाधारका कारण आफ्नै पहिचान गुमाइएको छ। यसका सुधार र सौन्दर्यीकरणका लागि विशेष बजेट सहित आधुनिक सहरी विकास कार्यक्रम अगाडि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, हुन त यो देशैभरको समस्या होला, तर गोर्खा जिल्लाको विशेष गरी अजिरकोट, सिरानचोक, बारपाक, सुलीकोट, गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, आरुघाट र शहीद लखन लगायतका पालिकाहरूमा सामान्य हावाहुरी र पानी पर्दा पनि झ्याप झ्याप बत्ती जान्छ। यति धेरै फोन आउँछ। एउटा जनप्रतिनिधिको हिसाबले यो समस्या देशैभर भए पनि गोर्खामा विशेष गरी सामुदायिक वन र खेतबारी हुँदै बिजुलीका पोलहरू गाडिएका छन् र त्यसलाई राम्रोसँग सुधार पनि गरिएको छैन। त्यसकारणले बिजुलीका कमजोर पोलहरू फेर्ने र तारहरू पनि कमजोरी छन्, त्यसलाई फेर्ने र सुरक्षित मार्ग हुँदै बिजुलीका पोलहरू गाडियोस् र सुरक्षित रूपमा बिजुली उपभोग गर्न पाइयोस्। धन्यवाद।
मान्य सदस्य काली बहादुर सहकारी।